ल साथीहरू नमस्कार है। आज हामी फेरि क्लास 10 का सीम्याथसँग सम्बन्धित भएर एउटा टपिक स्ट्याटिक्स भन्ने छ, त्यो स्ट्याटिक्स टपिक्सका केही क्वेसनहरू आज समाधान गर्नेछौँ। जस अन्तर्गत हामीले आज मेडियन भन्ने टपिक क्लियर गर्छौँ है। मेडियनलाई क्लियर गर्छौँ। खरिदार, all banking sector, class 10। यसको लागि हामीले स्ट्याटिस्टिक्स च्याप्टर आज हामी क्लियर गर्छौँ। स्ट्याटिस्टिक्समा हामीले पढ्ने भनेको मिन, हामीले पढ्नुपर्ने topic mean, quartile, mean, quartile, mode, यो सीम्याथ अन्तर्गत। यसपछि quartile deviation, mean deviation, mean deviation र स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसन, यो तीनटा कुरा हामीले ओ म्याथको लागि पढ्नुपर्ने छ। हामीले यसमध्ये पहिलो टपिक मिन क्लियर गरिदिएका छौँ। तपाईहरुले यो अगाडिको भिडियो हेर्न सक्नुहुन्छ, मिन भन्ने टपिक त्यहाँ राखिदिएको छु मैले। आज म यो सीम्याथको क्वार्टाइल अन्तर्गत रहेर कुरा गर्छु। यो क्वार्टाइलमा के के पढ्ने त हामीले भन्ने कुरा, अब क्वार्टाइललाई जानौँ थोरै है। क्वार्टाइलको बारेमा, क्वार्टाइल तीन प्रकारको हुने गर्छ। कति प्रकारका? तीन प्रकारको हुने गर्छ। First quartile, second quartile, third quartile. तीन प्रकारका क्वार्टाइल हुन्छन् है। फर्स्ट क्वार्टाइललाई Q1 ले रिप्रेजेन्ट गर्छ, सेकेन्ड क्वार्टाइललाई Q2 ले रिप्रेजेन्ट गरिन्छ भने थर्ड क्वार्टाइललाई Q3 ले रिप्रेजेन्ट गरिन्छ। क्वार्टाइल तीन प्रकारका, फर्स्ट, सेकेन्ड, थर्ड। फर्स्ट क्वार्टाइललाई Q1, second क्वार्टाइललाई Q2, third क्वार्टाइललाई कति त Q3 भनेर रिप्रेजेन्ट गरिन्छ। यो फर्स्ट क्वार्टाइलको अर्को नाम भनेको लोअर क्वार्टाइल, सेकेन्ड क्वार्टाइलको अर्को नाम भनेको मेडियन। धेरै ठाउँमा हामीले मेडियन मेडियन सुन्छौँ है। सो यो सेकेन्ड क्वार्टाइलको अर्को नाम के हो त? मेडियन हो। थर्ड क्वार्टाइलको अर्को नाम भनेको अप्पर क्वार्टाइल, अप्पर क्वार्टाइल हैन। अब यो तीनटै कुरा हामीले क्वार्टाइल पढ्दै गर्दाखेरि यो तीनटै कुरा सँगै पढ्नुपर्छ। एकचोटि म फर्स्ट क्वार्टाइल पढ्छु, अर्कोचोटि सेकेन्ड, त्यसपछि म थर्ड पढ्छु भन्न मिल्दैन। यो क्वार्टाइलभित्र यो तीनटै कुरा जान्नुपर्छ हजुरहरूले। अनि यो तीनटै कुराको लागि जसरी क्वार्टाइल तीन प्रकारको छ, त्यस्तै केही फर्स्ट क्वार्टाइल निकाल्नुहोस्, सेकेन्ड क्वार्टाइल निकाल्नुहोस् या थर्ड क्वार्टाइल निकाल्नुहोस्, कुन जुनसुकै क्वार्टाइल निकाल्नुहुन्छ भने त्यसको लागि एउटा प्रोसेस हुन्छ। त्यो प्रोसेसको आधारमा तपाईले यसको सल्युसन गर्नुपर्ने हुन्छ। अब हामीले प्रोसेसको कुरा गर्ने हो भने, यो तीनटै क्वार्टाइलको प्रोसेसको कुरा गर्ने हो भने process to find the value of quartile, क्वार्टाइलको value कसरी फाइन्ड आउट गर्ने भन्ने कुरा प्रोसेसको कुरा गर्नु हो भने सबभन्दा पहिलो प्रोसेसमा आउँछ प्लेस अफ क्वार्टाइल निकाल्नुपर्छ। प्लेस अफ क्वार्टाइल के निकाल्नुपर्छ हामीले? Place of quartile. अब यो प्लेस अफ क्वार्टाइल निकाल्नको लागि यदि क्वेसनले Q1 सोधेको छ भने हजुरले अप्लाई गर्नुपर्छ n/4 th item, n/4 th item। Q2 छ भने n/2 th item, n/2 th item। र Q3 यदि सोधेछ भने 3n/4 th item भन्छ, 3n by 4 th item. यसरी हजुरले क्वार्टाइलको भ्यालु निकाल्दाखेरि प्लेस अफ क्वार्टाइल सबभन्दा पहिला निकाल्नुपर्छ। सबभन्दा पहिला प्लेस अफ क्वार्टाइल निकाल्दाखेरि क्वेसनले यदि Q1 सोधेछ भने हजुरले n by 4 apply गर्ने, Q2 सोधेछ भने n by 2 apply गर्ने, Q3 सोधेछ भने 3n by 4 apply गर्ने। अब प्लेस निकालिसकेपछि तपाईले दोस्रो प्रोसेसमा क्लास इन्टरभल निकाल्नुपर्छ। क्लास इन्टरभल निकाल्दाखेरि दुईटा कुरालाई ध्यान दिनुपर्छ। क्लास इन्टरभल निकाल्दाखेरि दुईटा कुरालाई ध्यान दिनुपर्छ। यदि भ्यालु प्लेस छ भने प्लेसको आधारमा, प्लेस छैन भने भ्यालुको आधारमा हजुरले क्लास इन्टरभल निकाल्नुपर्छ। क्लास इन्टरभल दुई तरिकाले, कि त प्लेसको आधारमा कि त भ्यालुको आधारमा। जब क्लास इन्टरभल आउँछ तब हजुरले चारवटा भ्यालुको फाइन्ड आउट गर्नुपर्ने हुन्छ। यल भनेको लोअर लिमिट, एल भनेको लोअर लिमिट हो, आई भनेको क्लास इन्टरभल भन्छ, length of class interval, length of class interval, length of class interval. F भनेको करस्पोन्डिङ फ्रिक्वेन्सी भन्छ। अनि CF भनेको प्री कमुलेटिभ फ्रिक्वेन्सी हुन्छ। यो चारवटा कुराहरू हजुरहरूले निकाल्नु पर्ने हुन्छ। Pre cumulative frequency. Class interval आइसकेपछि यल निकाल्नु होला, आई निकाल्नु होला, एफ निकाल्नु होला, CF निकाल्नु होला। यो चारवटै भ्यालु निकालिसकेपछि बल्ल तपाईले भ्यालुतिर जानुपर्छ कि भ्यालु कति हुन्छ त यसको। अब भ्यालु निकाल्नको लागि हामीले तेस्रो नम्बरमा, यहाँ मैले लेखेँ है, थर्ड नम्बरमा निकाल्नुपर्छ भ्यालु। अब भ्यालुको लागि हजुरले यदि Q1 सोधेछ भने L plus I by F N by 4 minus CF apply गर्न सक्नुहुन्छ। यो फर्मुला हो, हजुरले फर्मुला याद गर्नुपर्ने हुन्छ। Q2 यदि छ भने Q2 निकाल्नु छ भने L plus I by F N by 2 minus CF, र Q3 यदि सोधेछ भने L plus I by F 3n by 4 minus CF। हेर्नु होला, तपाईहरुले एउटा कुरा के विचार गर्नु होला यहाँ, यो भ्यालु निकाल्नको लागि Q1, Q2 र Q3 को भ्यालु सबै फर्मुलाहरू सबै सेम छ, L सबैमा छ, प्लस सबैमा छ, I by F सबैमा छ, CF पनि सबैमा छ। फरक यति हो, यो जुन n by 4 Q1 को लागि n by 4, Q2 को लागि n by 2, Q3 को लागि हामीले 3n by 4 apply जुन गरेका छौँ, यो अप्लाई के को आधारमा गरिएको छ भने यसलाई डाइरेक्ट हामी प्लेससँग रिप्रेजेन्ट गर्छौँ। Q1 को प्लेस भ्यालु कति छ? N by 4। Q1 को प्लेस भ्यालु n by 4 छ, यही n by 4 यहाँ फर्मुलामा आएको छ। Q2 को लागि Q2 को प्लेस भ्यालु कति छ त? N by 2। So त्यही n by 2 यहाँ राखेका छौँ। Q3 को लागि प्लेस भ्यालु कति छ त? 3n by 4, अनि त्यही प्लेस भ्यालु 3n by 4 छ। एउटा फर्मुला याद गरे सबै हुने भयो। फरक यति छ कि यो सबैको अलग अलग प्लेस भ्यालु मात्र यसमा फर्मुलामा चेन्ज हुन्छ। यति है, यति लेखौँ। यसपछि एउटा हामीले इक्जाम्पल गरौँला है साथीहरू। लेखौँ फर्स्टमा। ल, अब हामीले एउटा इक्जाम्पल गरौँ। ल, अब हजुरहरूले एउटा इक्जाम्पल कुरा गरौँ। क्वेसन हेर्नु होला, यहाँ भन्छ Find the Q1, Q2 and Q3 of the following data. Find the Q1, Q1 find out गर्नु छ तपाईलाई, Q2 find out गर्नु छ र Q3 find out गर्नु छ। एउटा डाटा दिएको छ, डाटा यस्तो है, डाटालाई मैले यसरी रिप्रेजेन्ट गरेँ। यो क्वेसन जहाँ पनि आउँछ है, एससीमा पनि हो, खरदारकामा पनि छन्, ब्याङ्किङ जुनसुकै ब्याङ्किङको एक्जाम दिनुहुन्छ त्यो सबै सेक्टरमा पनि छन् है यो क्वेसनहरू। सो अलि ध्यान दिएर हेर्नु होला यसलाई, खासै गाह्रो छैन, बुझ्नु भने प्रक्रिया बुझ्नु भने एकदम इजी छ है। ल यति राखेँ है मैले यसमा, अहिले यतिसम्म गरेँ। 2 3 4 2 3 5 3 2। अब ध्यान दिनु होला, यो हजुरको क्वेसन भयो। यहाँ एउटा कन्टिन्युअस डाटा छ। यो कन्टिन्युअस डाटामा हामीले Q1 find out गर्नुपर्ने छ, Q2 find out गर्नुपर्ने छ, Q3 find out गर्नु भनेपछि टोटल क्वार्टाइलको भ्यालु निकाल्नु छ। क्वार्टाइल तीन प्रकारको, Q1, Q2, Q3 र त्यो तिनटैको भ्यालु के गर्नु छ हामीलाई निकाल्नु पर्ने छ। यसको लागि एउटा सिम्पल के छ विकल्प भने सबभन्दा पहिला यसलाई एउटा ट्याबुलेसन गर्नुपर्छ, टेबलमा हेराउनुपर्छ। र यसरी बुझ्नु है, क्वार्टाइल चाहिँ तीन प्रकारको, यसको प्रोसेस पनि तीनवटा, त्यसो भए यसको बक्समा पनि तीनवटा खण्ड बन्ने गर्छ है। अब के के छ त बक्समा भन्ने कुरा, एउटा यक्स हुन्छ, अर्को यफ हुन्छ र त्यसपछि सिएफ हुन्छ। यक्स, यफ, सिएफ। अनि यिनीहरूको नाम जस्तै एक्स को भ्यालुहरू 0 देखि 10, 10 देखि 20, 20 देखि 30, 30 देखि 40, 40 देखि 50। यो चाहिँ यिनीहरूको भ्यालु लेखेँ, यक्सको भ्यालु मैले लेखेँ। त्यसपछि हजुरले यफको भ्यालु कति कति छ त्यो लेख्नु। 0 to 10 को भ्यालु 2, 10 to 20 को भ्यालु 3, 20 to 30 को भ्यालु 5, त्यसपछि 3, त्यसपछि 2। अनि यो सिएफ भनेको कमुलेटिभ फ्रिक्वेन्सी हुन्छ। कमुलेटिभ फ्रिक्वेन्सीमा के गरिन्छ, जति पनि यफहरू छ ती सबै यफहरूलाई जोडेर लेख्नुपर्ने हुन्छ। जति पनि यफहरू छ ती सबै यफलाई के गर्नुपर्छ त स्टेप बाई स्टेप जोड्दै जानुपर्छ। सुरुको भ्यालु जस्ताको त्यस्तै, सुरुवाला जस्ताको त्यस्तै। 2 3 कति हुन्छ त 5, 5 र 5 एड गर्यो भने कति हुन्छ त 10, 10 मा 3 एड गर्यो भने 13, 13 मा 2 एड गर्यो भने 15 हुन्छ। सो जति लास्टमा आउँछ यो त्यो यनको भ्यालु हुन्छ। यो लास्ट भ्यालु जति हुन्छ, सिएफ को लास्ट बक्समा जति भ्यालु आउँछ त्यो भनेको कसको भ्यालु हो त यनको भ्यालु हुन्छ। यसलाई जोड्नुहुन्छ भने त्यति पुग्छ, 2 3 5 5 10 3 13, 13 2 15। सो यति बुझ्नु होला, सिएफ को लास्ट बक्समा भएको भ्यालु चाहिँ कसको भ्यालु हुन्छ त यनको भ्यालु हुन्छ। अब हामीले यसको प्रक्रियामा जाउँ, हामीलाई Q1 निकाल्नु छ। पहिला Q1 को कुरा गर्छु। त हामीले यहाँ लेख्छौँ, हामी प्लेस अफ पहिलो प्रोसेसमा प्लेस अफ Q1, Q1 को लागि फर्मुला के थियो त हामीसँग n by 4 th item. अब n भनेको कति रहेछ त, n भनेको 15 छ, त 15 बाई 4, 15 बाई 4 गर्यो भने कति आउँछ त, 4ले 15 लाई डिभाइड भने 4 3 12, 3 7 चुको 28, 7 पचे 4 पञ्चे 20, यति आइटम भयो के। यो 3.75 चाहियो हामीले। यो भ्यालु कहाँ हेर्ने त सिएफ मा हेर्नुपर्छ। 3.75, यो 3.75 जुन छ त्यो कहाँ हेर्नुपर्छ तपाईहरुलाई, यो 3.5 भन्ने कुरा यो सिएफ मा हेर्नुपर्छ।
एक्ज्याक्ट यही भ्यालु चाहियो, होइन भने योभन्दा जस्ट ग्रेटर कुन छ त? यसमा त 3.75 यो बक्समा कोही छैन, 2 छ 5 छ, तर 3.75 छैन। जब यो भ्यालु हुँदैन तब योभन्दा जस्ट ग्रेटरको भ्यालु लिनुपर्छ। 3.75 भन्दा जस्ट ग्रेटर के छ त? जस्ट ग्रेटरमा 5 आउँछ। अनि यसलाई के गर्ने त? सर्कल गर्नु होला है। अनि यसको क्लास इन्टरभल प्लेस आइसकेपछि हामी लेख्छौँ class interval of Q1। Class interval कति भयो त? हेर्नुहोस् त, एक्समा हेर्ने, क्लास इन्टरभल चाहिँ कहाँ हेरिन्छ त? एक्समा। एक्स भनेको कति रहेछ त? 10 देखि 20। 10 देखि 20 चाहिँ यसको के भयो त? Class interval. हजुरलाई भने मैले क्लास इन्टरभल आइसकेपछि कतिवटा बक्स निकाल्नुपर्छ त? चारवटा भ्यालु निकाल्नुपर्छ हामीले। त्यो चारवटा भ्यालु के के छ त भन्छ है। पहिला यल भन्यो, यल भनेको लोवर लिमिट हो। अब हेर्नुहोस् त, यसमा दुवैमा भ्यालु सानो कुन छ त? लोवर भनेको सानो वाला, सानो कति छ त? 10। आई भनेको यिनीहरूको लेन्थ कतिको फरक छ त, डिफरेन्स कतिको छ, डेप्थ कतिको छ त यिनीहरूको? 10 र 20 को बिचको ग्यापिङ भनेको कति हुन्छ त? 10 हुन्छ। यफ, एउटा यफ चाहिएको थियो, यफमा हेर्नुहोस् त, यफमा गोलो कतिमा लाउनु भयो त पहिले? 3मा। त्यसपछि सिएफ, ध्यान दिनु होला, बक्स भन्दा एक माथिको भ्यालु चाहनुहुन्छ, प्री हुन्छ है, प्री सिएफ। त्यहाँ यो बक्समा हामीले सिएफ भनेर लेखिएको फर्मुलामा प्री कमुलेटिभ फ्रिक्वेन्सी भने, प्री भनेको एक स्टेप माथि वाला, अनि 5 को एक स्टेप माथि भनेको कति रहेछ त? 2 रहेछ। 9। अब हाम्रो पालो छ भ्यालु निकाल्ने, भ्यालु अफ Q1। हेर्नुहोस् त, हामीले प्लेस पनि निकाल्यौँ, क्लास इन्टरभल पनि निकाल्यौँ। अब के निकाल्न गइरहेको छु त? भ्यालु। सो भ्यालुको फर्मुला के थियो त? Q1 को फर्मुला हामीसँग L plus I by F N by 4 minus CF। अनि L को भ्यालु हामीसँग छ 10 प्लस I को भ्यालु छ 10 बाई F को भ्यालु छ 3, अनि n by 4 को भ्यालु, n by 4 को भ्यालु कति आएको छ हामीसँग? 3.75 माइनस CF को भ्यालु कति रहेछ त? 2। सिम्प्लिफाई गरौँ, 10 plus 10 by 3 into minus गर्दा 1.75 आउँछ। 10 प्लस यो 10 ले मल्टिप्लाई गर्दा 17.5 by 3, 10 plus 3 ले 70 यसमा डिभाइड गर्दा कति? 5 5 3 जा 25, 2 5.83 जा इक्वल्स टु 15.83। ल, यसको Q1 को भ्यालु चाहिँ कति आयो त? 15.83 आयो। सिमिलरली हजुरहरूले यसको Q2 and Q3 अलि निकालेर हेर्नुहोस् त, आउँछ कि आउँदैन है। सेम सेम भ्यालु राख्नुहोस् है। भ्यालु जस्तै कि प्लेस अफ, अब Q2 निकाल्नुहुन्छ भने प्लेस अफ Q2 लेख्नु होला। यहाँ जहाँ जहाँ Q1 छ त्यसको ठाउँमा खालि Q2 या Q3 substitute गर्नुहोस्, त्यसको आधारमा भ्यालु निकाल्नुहोस्, आउँछ है, केही गाह्रो छैन यसमा। यो फास्ट गर्नुहोस् तपाईँलाई। ल, यति भइसकेपछि साथीहरू, अब हामीले एउटा अझै यसैमा अब अप्सनल म्याथमा यसैसँग सम्बन्धित भएर एउटा क्वेसन के सोध्छ त भन्छ है। यहाँ यसमा अप्सनल म्याथमा एउटा कन्डिसन आउँछ है, एउटा क्वेसन आउँछ, find the question number 28 मा सोध्छ। क्वेसन के हुन्छ हामीलाई? Find the Quartile deviation and its coefficient. हुन त यो क्वेसन 28मा 3 मार्क्सको लागि एसईमा सोध्छ, तर यो जुन क्वार्टाइल डेभिएसन भन्ने टपिक छ त्यो 3 मार्क्सको लागि छैन के, त्यसको मार्किङ धेरै हुनुपर्थ्यो। तर यो क्वेसन कहाँ सोधिरहेछ? 28मा सोधिरहेछ। त 28मा सोद्धाखेरि कस्तो, भर्खर यस वर्ष 2000 के भन्छ 2082मा हजुरलाई कस्तो सोधियो त, Q1 को भ्यालु गिभेन थियो, टेबल थियो, अनि भन्यो क्युडी निकाल है। अब यस्तो अवस्थामा हामीले मात्र यो टेबलबाट के फाइन्ड आउट गरिदिनु पर्यो त, Q3 find out गरेर क्युडी निकालिदिनु पर्यो। त्यो अवस्थामा भइहाल्छ। तर अब Q1 पनि निकाल्ने, Q3 पनि निकाल्ने, त्यसपछि क्युडी निकाल्दाखेरि त्यसको अलिकति लेन्थ बढ्छ क्या, वेट बढ्छ। अब त्यसै आधारमा अब क्वेसनले यसपालि एसईमा यस्तो दियो, अब यस्तै आउँछ अर्को वर्ष ग्यारेन्टी छैन। त्यही भएर हामीले Q1 पनि निकालौँ, Q3 पनि निकालौँ, त्यसपछि क्युडी निकालौँ है। यो पुरै प्रोसेसमै जान्छ है। अलिक थोरै जानकारी दियो पहिला हजुरलाई। क्वार्टाइल डेभिएसनलाई सर्ट फर्ममा क्युडीले रिप्रेजेन्ट गर्छ, जसको फर्मुला हुन्छ Q3 minus Q1 by 2। अर्को एउटा निकाल्नु पर्छ तपाईँले inter quartile range, inter quartile range. अब इन्टर क्वार्टाइल रेन्जको फर्मुला हुन्छ Q3 minus Q1। र तेस्रो नम्बरमा आउँछ coefficient of quartile deviation, coefficient of quartile deviation आउँछ र यसको फर्मुला चाहिँ हुन्छ Q3 minus Q1 by Q3 plus Q। अब यो पहिला लेखौँ, अब यो लेखिसकेपछि बल्ल अगाडि बढौँला है। पहिले लेख्नुहोस् त यसलाई। साथीहरू, पहिला यससँग सम्बन्धित एसईको अप्सनल म्याथको क्वेसन नम्बर 18मा सोधिने एउटा सानो क्वेसनहरू छ दुई मोडेलका, त्यो दुईटा क्वेसनलाई गरौँ, त्यसपछि अगाडि बढौँला है। यो टपिकसँग सम्बन्धित फर क्वेसन नम्बर 18 हैन, अनि यहाँ भनेको हुन्छ दुई तिनवटा प्याटर्न हुन्छ, जस्तै 1 नम्बरमा हुन्छ पपिटी म्याथको कुरा गरिरहेको छु सर। ल साथीहरू, अप्सनल म्याथमा है क्वेसन नम्बर 1 मा के हुन्छ, if Q1 is equals to 25 and Q3 is equals to 75, then find the quartile deviation. Find the quartile deviation of the data भन्छ है, of the data. अब यो दिएको कन्डिसनको आधारमा तपाईले क्वार्टाइल डेभिएसन निकाल्नु छ। सिम्पल छ है, फर्मुला जानिराख्नुहोस् है। Here Q1 is equals to 25, Q3 is equals to 75. Therefore, quartile deviation is equals to Q3 minus Q1 by 2, 75 minus 25 by 2, 50 by 2 is equals to 25. यो सिम्पल भयो है, क्वार्टाइल डेभिएसन भयो। कुन अवस्थामा भयो त यो? जब Q1 र Q3 दिएको हुन्छ त्यो बेला QD निकाल्नको लागि यो कन्डिसन अप्लाई गर्नुपर्ने हुन्छ। अब यति भइसकेपछि हजुरलाई अर्को क्वेसन के सोध्न सक्छ यसमा?
यो लेखौँ है पहिला। Q1 दिएको थियो, Q3 पनि दिएको थियो। क्वार्टाइल डेभिएसन भने QD ले रिप्रेजेन्ट गर्ने, QD को फर्मुला हुन्छ Q3 minus Q1 by 2। अनि Q3 को भ्यालु 75, Q1 को भ्यालु 25, यो 25 चाहिँ Q1 को भ्यालु 25 डिभाइडेड बाई 2, फर्मुलाको 2 छ। 75 बाट 25 गयो भने 50 आउँछ, डिभाइडेड बाई 2 छ, 2 ले 50 लाई डिभाइड गर्दा 25 आउँछ। के समस्या छ र यसमा? एकदम इजी छ है। दोस्रो क्वेसन के आउँछ? दोस्रो क्वेसनमा हेर्नु होला है। सर्ट क्वेसनकै दोस्रो क्वेसनमा हामीले के हेरौँ? 2 नम्बरमा हामी भन्छौँ कि if Q1 is equals to 25 and QD is equals to 6, 61, 40, then find the value of Q3. Q3 हेर्नुहोस् है, Q1 पनि दियो, QD पनि दियो, तर कसको भ्यालु दिएन त? Q3 को भ्यालु दिएन। अब Q3 को भ्यालु दिएन भने के गर्ने त हैन? अब हेर्नुहोस् है, Q1 छ, Q3 छैन, तर QD त छ नि त। हो, जे दिएछ त्यसको फर्मुला अप्लाई गर्ने। QD को फर्मुला हामीले याद गरेका छौँ, लेख्छौँ here Q1 is equals to 25, QD is equals to 40, अनि Q3 is equals to कति त? What भनौँला। अब यो व्हाट को सट्टा अब एकर्डिङ टु फर्मुला लगाइदिउँ। एकर्डिङ टु फर्मुला अप्लाई गरिदिनुहोस्। QD को फर्मुला के त? QD को फर्मुला हुन्छ Q3 minus Q1 by 2। अब QD को जसको भ्यालु छ त्यो सब्स्टिट्युट गर्ने, जस्तै QD को भ्यालु 40 छ त यसकै ठाउँमा सब्स्टिट्युट गर्यो 40। Q3 को भ्यालु त थाहा छैन, जस्ताको त्यस्तै। Q1 को भ्यालु कति छ त? 25 डिभाइडेड बाई 2। अब यो 2 यता डिभाइडमा छ, अर्को साइड गयो भने मल्टिप्लाई गर्छ, अनि 2 इन्टु 40 गर्दा 80। Q3 minus 25, minus यता ल्याइदिनु भने कति आउँछ त? प्लस भइहाल्छ Q3। Therefore Q3 is equals to 105। ल ल साथीहरू, यसमा अझै एउटा फर्म आउँछ है, एउटा अझै फर्म गरौँ, त्यसपछि अगाडि बढौँ। ल यसमा के भन्छ? यसमा एउटा अझै क्वेसन राखेँ मैले तेस्रो नम्बरमा, if Q1 is equals to 30 and coefficient of quartile deviation is 0.5, then find the value of Q3 and QD। तपाईँले दुईटा क्वेसन गरिदियो, तपाईँलाई Q3 पनि निकाल्नु छ र अर्को चाहिँ के त QD पनि निकाल्नु छ, क्वार्टाइल डेभिएसन पनि निकाल्नु छ र त्यसको Q3 पनि निकाल्नु पर्नेछ। सिम्पल छ है, प्रोसेस चाहिँ सेम हुन्छ है, फरक चाहिँ पर्दैन। Here Q1 is equals to 30, coefficient दियो, coefficient of QD, coefficient of QD कति आएछ? 0। अब यसकै फर्मुला लगाऊ कि कोएफिसिएन्टकै फर्मुला, कोएफिसिएन्टको फर्मुला चाहिँ के हुन्छ त? Q3 minus Q1 by Q3 plus Q1 is equals to हामीसँग 0.5। हेर्नु होला, Q3 थाहा छैन, Q1 को भ्यालु कति छ त? 30। फेरि Q3 थाहा छैन, प्लस Q1 को भ्यालु फेरि हामी कति लेख्न सक्छौँ त? 30 is equals to 0.5। Solve गरौँ, Q3 minus 30 बराबर यसले उता गयो भने 0.5 Q3, Q3 ले क्रस मल्टिप्लाई गर्यो, यो Q3 ले क्रस मल्टिप्लाई गर्यो, क्रस गुणा गर्दाखेरि यो Q3 into 0.5, 0.5 into Q3 भयो हैन। त्यसपछि प्लस 30लाई 0.
30 into 0.5 गरिदिनुहोस्, जहाँ लगाइदिनुहोस् यसलाई यतातिर। Q3 minus 0.5 Q3 is equals to यसलाई सल्भ गर्दाखेरि 15 आउँछ, यो यता आएर प्लस भइहाल्छ 30, अनि घटाउँदा 0.5 Q3। यसको कोएफिसिएन्ट केही छैन भने यहाँ 1 बुझिन्छ है, 1 हो भनेर बुझिन्छ। अनि 1 बुझ्दाखेरि 1बाट 0.5 गर्ने 0.5 त बच्छ, 0.5 Q3 is equals to 45। Therefore Q3 is equals to 45 अब यो 0.5 सिम्प्लिफाई गर्दा कति आउँछ त 90। Q3 को भ्यालु कति आयो त साथीहरू? 90 आयो। अब Q3 को भ्यालु 90 आउने बित्तिकै, Q3 को भ्यालु 90 आउने बित्तिकै अब हजुरहरूले के निकाल्न सक्नुहुन्छ त? QD निकाल्न सक्नुहुन्छ। Therefore QD बराबर फर्मुला छ हामीसँग Q3 minus Q1 by 2, so 90 minus 30 by 2, 60 by 2 is equals to 30। यो सर्ट क्वेसन सकियो। योभन्दा बढी सर्ट क्वेसन यो क्वेसन नम्बर 18 मा यो यस क्वार्टाइल डेभिएसनबाट बन्दैन, एक तिनवटा मोडेलका क्वेसनहरू बन्छ सर्ट क्वेसन। अब हामी लङतिर जाऊँ है, लेखौँ फास्टमा लेख्नु होला यसलाई। ल अब लङ क्वेसनतिर है साथीहरू, यसको लङ क्वेसनमा के छ त भन्छ है, माथि लेखेको थियौँ हामीले find the quartile deviation of the given data भनेर। अब यसको क्वार्टाइल डेभिएसन निकाल्नु पर्यो हामीले। जस्तै एउटा डाटा लिन्छौँ हामीले, यक्स 0 देखि 10, 10 देखि 20, 20 देखि 30, 30 देखि 40, 40 देखि 50। ल अब आउँछ 4 3 5 6 2। यो डाटा छ हामीसँग। अब यो डाटामा हजुरले के फाइन्ड आउट गर्नु पर्यो भन्ने कुरा क्वार्टाइल डेभिएसन। यसको क्वार्टाइल डेभिएसन कति हुन्छ त? क्वार्टाइल डेभिएसन भन्ने के हामीले भर्खरै बुझ्यो भने क्युडी निकाल्नु छ। सिम्पल भाषामा बुझ्यो भने के निकाल्नु छ त? क्युडी। अब यो विचार गर्नुहोस्, क्युडी को लागि के चाहिन्छ त? यसको फर्मुला के त? Q3 minus Q1 by 2। यो फर्मुलामा Q3 पनि छ, Q1 पनि छ। सो यो डाटाबाट हामीले Q3 पनि निकाल्नु पर्यो, Q1 पनि निकाल्नु पर्यो। अब हामीले प्रोसेस फलो गर्छौँ क्वार्टाइल अघि जुन पढ्यो त्यो अनुसारले। हामीले क्वार्टाइलको कुरा गर्दै जाँदाखेरि सिम्पल छ, हेर्नु होला। यहाँ सल्युसन गर्दाखेरि पहिला बक्स बनाऊ। बक्स जहिले पनि कतिवटा भने मैले तिनवटा है, यक्स यफ अनि अर्को के हुन्छ त सिएफ, यक्स यफ सिएफ। यो बक्स बनाइदिउँ हामी। 0 देखि 10, 10 देखि 20, 20 देखि 30, 30 देखि 40, 40 देखि 50। एउटा डाटा बनाए हामीले। एफ लेखौँ, फ्रिक्वेन्सीहरू कति कति छ, 4 3 5 6 2। अब सिएफ पनि बनाउँ यसको, सुरुको जस्ताको त्यस्तै 4 र 3 कति हुन्छ त 7, 7 र 5 12, 12 अनि 6 18, 18 प्लस 2 20। सो यनको भ्यालु हामी कति लेखिहाल्छौँ त 20। अघि पनि होइन मैले CF को लास्टको जुन डाटा हुन्छ त्यो भनेको कसको भ्यालु हुन्छ त? N को भ्यालु हुन्छ। त्यति जानिनु होला है। अब क्वार्टाइल डेभिएसन निकाल्नको लागि प्रोसेस छ। यसको प्रोसेस कतिवटा छ त भन्छ भने तिनवटा। पहिला हामीले प्लेस निकाल्नुपर्छ, त्यसपछि क्लास निकाल्नुपर्छ, त्यसपछि भ्यालु निकाल्नुपर्छ है। हेर्नुहोस् त, यो तिनटै कुरा हामीले यहाँ गर्नुपर्नेछ। त सबभन्दा पहिला हामीले के निकाल्नुपर्छ त? प्लेस। सो प्लेस लेख्छौँ हामी, प्लेस अफ Q1। Q1 को प्लेसको formula n by 4 th item, n by 4 th item, n को भ्यालु 20 by 4, 20 by 4 गर्दा कति आउँछ त? Fifth item. अब 5 त CF मा, यो 5 भन्ने कुरा त CF मा छैन, त यो 5 भन्दा जस्ट ग्रेटर कुन छ त? यो CF मा 5 भन्दा जस्ट ग्रेटर भनेको 7 छ। अनि 7 को क्लासलाई के गरौँ त? सर्कल गरेर एक स्टेप माथि CF को लागि। अब हामी लेख्छौँ class interval, class interval of Q1। त क्लास इन्टरभल यसको कति आयो? यो बक्समा हेर्नुहोस् त, 0 देखि 10 देखि 20। जब हामी क्लास इन्टरभल निकालिहाल्छौँ, भ्यालु कतिवटा चाहिन्छ त? चारवटा। तपाईँहरूले एकदम इजी तरिकाले याद गर्नुहोस् है। भ्यालु कतिवटा चाहिन्छ त? चारवटा। यो चारवटा के के हुन्छ त भ्यालुहरू भनेको यल हुन्छ एउटा, यल भनेको के हो त? अब यिनीहरूमध्ये दुईजना मध्ये को छ सानो त? यल भनेको लोवर लिमिट, लोवर को छ त? 10, 10 लेखौला। लोवर चाहिँ के छ त? 10 छ, 10 लेखौला हामी एकछिन है। ओके, लोवर लिमिट 10 छ। त्यसपछि आई को भ्यालु कति छ? यो र यो बिचको ग्यापिङ कति छ त? 10। त्यसपछि एफ, एफमा हेर्नुहोस् त फ्रिक्वेन्सीमा कति लागेको छ? 3 मा गोलो लाग्यो। त्यसपछि सिएफ, एरो कहाँ पुग्यो त? 4 मा। अब हामीले देयरफोर भ्यालुको कुरा गर्छौँ। Now value of Q1, value of Q1 को फर्मुला कति लेख्नुभयो त? L plus I by F N by 4 minus CF। L भन्ने बित्तिकै कति आएको छ हेर्नुहोस् है, यहाँबाट सबै भ्यालु यहाँ राखौँ। 10 प्लस 10, I को भ्यालु पनि 10 छ, F को भ्यालु 3 छ, n by 4 को भ्यालु 5 छ, n by 4 को भ्यालु 5 छ, माइनस CF को भ्यालु 4 छ। सल्भ गरिदियो, 10 plus 10 by 3 into 1, 10 plus 10 भन्छ 10 by 3, 10 plus यसलाई डिभाइड गर्दा 3.33, सो यो आयो 13.3। यो जुन भ्यालु आयो, यो भ्यालु कसको आयो त? यो भ्यालु कसको आयो त? हाम्रो Q1 को आयो। यो Q1 को भ्यालु आयो 13.33 भन्ने कुरा कसको छ त? Q1 को छ। अब हजुरले Q1 आइसकेपछि के निकाल्नु पर्यो त? Q3। Same प्रोसेसले, यही ढाँचाले हामीले कसको भ्यालु निकालौँला त? अब Q3 को निकालौँ। यति लेखौँ, त्यसपछि अगाडि बढौँला है। कन्टिन्यू हुन्छ यसमा, अझै कन्टिन्यू लेख्नु होला फास्टमा। अब हामीले सेम Q3 को प्लानिङ गर्छौँ। Q3 को लागि कन्डिसन अप्लाई गरौँ, लेख्छौँ 4 Q3। Q3 को लागि प्लेस पहिला, प्लेस अफ Q3 formula हुन्छ 3n by 4 item, 3 into 20 by 4 th item। हेर्नु होला, 4ले 20 काट्छ 5 आउँछ, 5ले 3 लाई मल्टिप्लाई गर्दा 15 आउँछ। 15 आइटम। हेर्नुहोस् त, यसको प्लेस कति आयो त? 15 आयो। अब प्लेस आउने बित्तिकै अब हामीले के निकाल्नु पर्छ त? क्लास। हेर्नुहोस् त, प्लेस पछि के निकाल्नु पर्यो? क्लास। अब क्लास लेखौला, क्लास अफ Q3। अब क्लास भनेको अब 15 लाई हेर्नुहोस् है, यो 15 भन्ने कुरा यसमा छ कि छैन सिएफमा? यो सिएफमा 15 सिएफमा छ कि छैन? 15 सिएफमा कहीँ पनि छैन। 12 छ, 18 छ, 12 छ, 18 छ, तर चाहिँ ल हेर्नु होला, यो 12 छ, के भन्छ, यो 15 हेर्नुहोस्, 12 छ, 18 छ, तर 15 चाहिँ छैन। त 15 भन्दा जस्ट ग्रेटर कुन छ त? 18 मा जान्छ हामी। 18 लाई सर्कल गरौँला। 18 सर्कल गर्यो भने अब यसको क्लास के आयो? 30 टु 40। अनि हामी लेख्ने भनेको 30 टु 40। अब यति आइसकेपछि चारवटा एल को भ्यालु 30 लोवर लिमिट, I को भ्यालु यिनीहरूको बिचको ग्यापिङ कति त 10, त्यसपछि एफ को भ्यालु, एफमा हेरौँ, एफमा सर्कल कहाँ लाग्यो त? यहाँ 6 मा, 6। अनि सिएफ को भ्यालु योभन्दा जस्ट एक माथि गर्नुपर्छ, 12 हुन्छ। 18 भन्दा जस्ट माथि के छ त? अब therefore value of Q3 formula लेखौँ त, Q3 equals to L plus I by F and 3n by 4 minus कति त? CF हुन्छ। 3n by 4 minus CF हुन्छ। अनि L को भ्यालु छ हामीसँग 30, I को भ्यालु 10, X को F को भ्यालु 6, यो चाहिँ 18, सरी 15 हो। 3n by 4, 3n by 4 को भ्यालु कति आयो त? 15 माइनस 12। सल्भ गरौँ, 30 plus 10 by 6 into 3, 3 ले 6 काट्छ 2, 2 ले 10 काट्यो 5। सो 30 प्लस 5 गऱ्यो भने कति आउँछ त? 35। अब यो 35 मा Q3 को भ्यालु पनि कति आयो त? 35। अब हजुरहरूले फाइन्ड आउट गर्ने, क्वेसनले के भनेछ फाइन्ड आउट गर्न भन्ने कुरातिर जानु पर्यो हामीले। अब क्वेसनले भने हामीलाई क्वेसनतिर है, क्वेसनले भन्यो फाइन्ड क्वार्टाइल डेभिएसन। त देयरफोर QD बराबर, QD को फर्मुला पहिला लेख्छौँ, Q3 minus Q1 by 2। Q3 को भ्यालु कति आयो हामीसँग? 35 छ, माइनस Q1 को भ्यालु कति थियो भन्दा अगाडि 13.335, 13.33 डिभाइडेड बाई कति त? 2। सल्भ गर्नु होइन, 15.3। एकचोटि हेर्नुहोस् त कति थियो हाम्रो Q1 को भ्यालुहरू। हो, 13.33 नै थियो यो। अनि यसलाई माइनस गरिदिनुहोस् त। अब यसलाई माइनस गरिदिँदाखेरि कति आउँछ? 1 पोइन्ट यो 7 6 1 4 2 1 बाई 20 डिभाइड गरिदिनुहोस्, 10.83। 10.83 चाहिँ क्वार्टाइल आयो। अब यसको कोफिसियन्ट हेर्नुहुन्छ भने कोफिसियन्ट अफ QD बराबर Q3 minus Q1 by Q3 plus Q1। Solve yourself. अब यो अलि आफैले गर्नुहोस् त, आउँछ कि आएन? आएन भने मलाई कमेन्ट गर्नुहोस्, म फेरि यसको अगाडि गर्छु है। ल धन्यवाद है।